के तपाईले नेपालबाट अन्य देशमा अथवा भारतमा पैसा पठाउन मिल्दैन भनेको सुन्नुभएको छ? यो कुरा केही हदसम्म साँचो छ। यो सम्बन्धी धेरै अगाडिदेखि कानुन नै बनेको छ नेपालमा। अब यस कानुनलाई पल्टाएर हेर्नुहुन्छ भने नेपालीले नेपालबाट आफ्नो सम्पत्ति विदेश लान अथवा विदेशमा लगानी गर्न पाउँदैनन्। अझै भनौँ भने विदेशमा ब्याङ्क खाता समेत खोल्न पाउँदैनन्। त्यसो गरेमा सजाय समेत भोग्नुपर्ने भनी प्रष्ट लेखिएको छ यो कानुनमा। अब तपाईको मनमा यो खुल्दुली उठ्न सक्छ, यदि त्यसो भए नेपालबाट अन्य देशमा विभिन्न कामले अथवा घुम्न गएका व्यक्तिहरूले कसरी पैसा खर्च गर्छन् होला? उनीहरूलाई चाहिँ कानुनले किन समात्दैन होला? अथवा हामी पनि कहिलेकाहीँ कुनै कारणवश वा घुम्नका लागि विदेश गएमा आइपर्ने विभिन्न व्यक्तिगत खर्चहरू कसरी गर्ने होला? यी सम्पूर्ण प्रश्नहरूको जवाफ यस प्रकार छ। नेपालीले लगानी गर्ने अथवा बचत गर्ने उद्देश्यले विदेशमा पैसा लैजान मिल्दैन, तर निश्चित सीमाभित्र रही खर्च गर्न भने पाइन्छ। नेपालीले नेपाल बाहेक सबैभन्दा बढी पैसा खर्च गर्ने देश भारत हो। त्यसकारण यस भिडियोमा मैले कानुन बमोजिम सर्वसाधारण नेपालीले व्यक्तिगत प्रयोजनका लागि भारतमा कुन कुन माध्यमबाट र कति रकमसम्म खर्च गर्न सक्छन् अथवा पैसा पठाउन सक्छन् भन्ने विषयमा कुरा गर्दैछु। वस्तु तथा सेवा आयात निर्यात तथा अन्य विशेष परिस्थितिको लागि छुट्टै कानुनको व्यवस्था छ। त्यस विषयमा हामी फेरि पनि अरू कुनै भिडियोमा चर्चा गरौँला। अहिलेलाई भने विशुद्ध सर्वसाधारण नेपालीले व्यक्तिगत प्रयोजनका लागि खर्च गर्न सकिने अथवा पठाउन सकिने रकमको बारेमा मात्र कुरा गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक रहनेछ। आफ्ना नजिकका व्यक्तिहरूसँग सेयर गरिदिनुहोला। अब सुरु गरौँ मुख्य विषयवस्तु। कानुन बमोजिम नेपालबाट भारतमा जम्मा जम्मी चार किसिमले मात्र अहिलेसम्म खर्च गर्न अथवा पैसा पठाउन सकिन्छ। ती माध्यमहरू एक एक गरी यहाँ चर्चा गर्नेछु। पहिलो माध्यम रहेको छ क्रस बोर्डर क्युआर पेमेन्ट। अहिले भारतमा खर्च गर्नका लागि सबैभन्दा बढी चर्चा पाएको विषयवस्तु यही नै हो। क्रस बोर्डर क्युआर पेमेन्ट जुन नेपाली ग्राहकले भारतमा र भारतीय ग्राहकले नेपालमा सजिलैसँग भुक्तानी गर्ने माध्यम बनाउने भन्ने कुरा थियो। यो व्यवस्था भारतीय तर्फबाट लागू भइसकेको छ भने नेपालको तर्फबाट अझै केही समय लाग्ने देखिएको छ। यसको मतलब नेपाली व्यवसायीले भारतीय ग्राहकबाट भुक्तानी रिसिभ गर्न सक्छन्, तर नेपालीले भारतीय व्यवसायीलाई अझैसम्म भुक्तानी दिन मिल्ने भएको छैन। यसको लागि केही समय अझै लाग्ने भनिएको छ। यदि सबै व्यवस्था सुचारू भएमा नेपालीले दैनिक रूपमा 15,000 सम्म र महिनामा 1 लाखसम्म पेमेन्ट गर्न सकिने भन्ने कुरा सुन्नमा आएको छ। यो अझै फिक्स भइसकेको छैन। यदि यो व्यवस्था सुचारू भएमा भारतमा नेपालबाट पैसा पठाउनको लागि अहिलेसम्मकै सबैभन्दा सजिलो उपाय यही नै हुनेछ। आशा छ यो छिट्टै नै लागू हुनेछ। अर्को माध्यम रहेको छ रेमिटान्स गरी पैसा पठाउनु। रेमिटान्सबाट भारतमा खुलिएको कुनै पनि बैंक खातामा 25,000 सम्म सजिलै पठाउन सकिन्छ। यसको लागि तपाईले कुनै कागजपत्र ब्याङ्कलाई दिनुपर्ने आवश्यकता छैन। पैसा पठाउनु पर्ने कारण मात्र खुलाएर पैसा पठाउन सकिन्छ। औषधि उपचारको हकमा भने 50,000 सम्म पैसा पठाउन सकिन्छ, तर यसको लागि जस्टिफाई हुने कागज अनिवार्य छ। नेपालको कुनै पनि कमर्सियल ब्याङ्कबाट यो रकम पठाउन सकिन्छ। यसका लागि पाउने र पठाउने दुवै पक्षको आआफ्नो देशमा खाता हुन जरुरी छ। तर नेपालीले भारतमा गएर खाता खोल्न अथवा भारतको ब्याङ्कमा खाता भएका र भरोसा भएका व्यक्ति खोज्न अत्यन्तै गाह्रो छ। त्यसमाथि यही नियमले नेपालीलाई विदेशमा अथवा भारतमा खाता खोल्न वर्जित समेत गरेको छ। यसै समस्यालाई समाधान गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले अर्को उपाय पनि बताइदिएको छ। अघि मैले भने जस्तै व्यक्तिगत प्रयोजनका लागि रु 25,000 र मेडिकल प्रयोजनका लागि 50,000 सिधै नेपाल राष्ट्र ब्याङ्कबाट नगद नै साट्न पाइन्छ। यसको मतलब नेपाल राष्ट्र ब्याङ्कबाट नेपाली नगद रुपैयाँ दिने र आइसी पैसा लिने। यसको लागि नेपाल राष्ट्र ब्याङ्कको जुनसुकै शाखामा सम्पर्क राख्न सक्नुहुन्छ। चौथो र अन्तिम उपाय रहेको छ डेबिट अथवा क्रेडिट कार्ड। तपाईसँग भएको डेबिट अथवा क्रेडिट कार्ड हेर्नुहोस् त, त्यसमा valid for Nepal and India भनेर लेखेको छ। अझै कुनै कुनैमा त valid for Nepal, India and Bhutan समेत भनेर लेखेको हुन्छ। यदि छ भने त्यसको मतलब हो तपाईसँग भएको कार्डले भारतमा समेत काम गर्छ। सामान्यतया नेपाली ब्याङ्कहरूले प्रदान गर्ने भिजा, मास्टर, अमेरिकन एक्सप्रेस जस्ता कार्डहरूले भारतमा समेत काम गर्छन्। तर डलर कार्ड अथवा भर्चुअल कार्डले चाहिँ नेपाल र भारत दुवै देशमा काम गर्दैनन्। यो अन्य तेस्रो मुलुकहरूको लागि हो। कार्डको माध्यमबाट एकपटकमा 15,000 र महिनामा 1 लाख एटिएम मसिनबाट क्यास नै निकाल्न सकिन्छ भने पस मेसिनको माध्यमबाट किनमेल गर्ने क्रममा एकै पटकमा वा महिना दिन लगाएर 1 लाखसम्मको कारोबार गर्न सकिन्छ। यी थिए नेपालबाट भारतमा पैसा पठाउन अथवा भारतमा गई खर्च गर्न सकिने व्यवस्थाहरू। भिडियोमा केही कन्फ्युजन भएको भए अथवा केही नबुझ्नु भएको भए मलाई यसै भिडियोमा कमेन्ट गरी अथवा फेसबुक पेजमा म्यासेज गरी सोध्न सक्नुहुनेछ। फेसबुक पेजको लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।